रेडी भइसक्यौँ। अनि त्यसपछि बुढाले चाहिँ, बुढा you ready? यस, बाबु पनि रेडी भइसक्यो।
सब
बाबा त झन् यहाँ हिरो भइसक्नुभयो, म्याचिङ म्याचिङ लगाएर।
पहिला पहिला लाउँ अनि पछि गाडी छिरास गर्ने क्या।
अब हामी चाहिँ रेडी भइसक्यौँ।
यहाँ सबैजना अहिले
अब चाहिँ हामी जानलाई सी क्लिफ ब्रिज जाँदैछौँ हामी चाहिँ आज।
यताबाट आउनु होइन, यताबाट निस्किएर आउनु।
ए हुन्छ,
छोरी, अहिले हामी कुन ठाउँ जाँदैछौँ?
हामी आज सी क्लिफ ब्रिज जाँदैछौँ। त्यहाँबाट चाहिँ तपाईँको ओसनको भ्यू खतरा देखिन्छ, वोलङ्गन साइडतिर हो। अनि त्यहाँ अरू अरू ठाउँमा पनि जान्छौँ भयो भने, टाइम भयो भने हेरौँ।
गइतिर होइन हामी जाने।
हजुर बाबा, एकदम पक्कै पनि। ल ल ल ल, बस्नु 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 न तपाईँ, यसो यादवमा बस्नु।
ल बस्नु। ल अब म चाहिँ घुम्न निस्केँ,
बाबु त यतापट्टि बस, म बिचमा बस्छु। सिट बेल्ट लाउनै पर्छ है फेरि यहाँ चाहिँ।
सबै लाउनु पर्छ।
हजुर बस, तैँले भ्यू हेर्न पाउँछस् भनेर क्या, मैले त देखिरहेको हो नि त होइन।
लाइभ गर्दैछु।
हामी हिँडिसक्यौँ गाइस, हाम्रो यहाँ भ्लग पनि बन्दैछ होइन। अब बाबा लाइभ पनि हुनुहुन्छ फेसबुकमा, किनभने बाबाको साथीहरू हेरिरहनुहुन्छ। सबैजनालाई नमस्ते, बाबाको साथी हेरिरहनु भएकोलाई। ल मेरो बुढा पनि यता हुनुहुन्छ। हेलो हेलो बाबा,
हेलो,
ल बेटा,
हेलो मोमो,
हेलो छोरी।
बाबु हेलो।
हाम्रो चाहिँ यो सेकेन्ड टाइम हो।
हाम्रो चाहिँ सेकेन्ड टाइम हो जान लागेको। अब हामी त्यहाँ जान्छौँ, कस्तो के हुन्छ देखाइहाल्छौँ भ्लगमा पनि। सबैजना हेरिरहनु होला लास्टसम्म, कति रमाइलो हुन्छ फ्यामिली टाइम होइन एकदमै।
यहाँ म्याच, यहाँ चाहिँ म्याच यहाँ ठिक छ होला। ल
ल bye guys, see you in a bit.
अब यहाँ चाहिँ
हाम्रो चाहिँ धेरै ट्राफिक भएर चाहिँ अलिक टाइम लाग्ने भयो, धेरै ट्राफिक छ यहाँनिर चाहिँ, एकदम एकदम ट्राफिक एकदमै।
धेरै नै ट्राफिक छ।
अब ठिकै छ, केही भएन।
बिस्तार जाँदा भयो क्या।
हिजो चाहिँ एउटा इन्सिडेन्ट भन्छु म। हिजो के भयो बाबु, तेरो मुखबाट सुन्न एकदम रमाइलो लाग्छ भन्दै त।
नै हिजो भिडियो खिचेन, हिजो चाहिँ
भिडियो चाहिँ खिचेन, हामी रमाइलो गरिरहेको थियौँ, तास तास खेलिरहेको थियौँ बेलुका। अनि त्यसपछि बाबुको चाहिँ सत्ता तिरेला थियो, अनि म चाहिँ मेरो भाइले धेरै खाओस् भनेर ल 2000 भने 2000 हाल्थेँ, सबैजना तर्सेर प्याक गरिदिनु। अनि मैले सम्राट चाहिँ हुनुहुन्थ्यो, अनि त्यसपछि मैले ल होइन जे भने पनि ल 1500 भयो 500 मात्र चलिदिन्छु भनेर त सम्राटले पनि प्याक गरिदियो। अनि हे तैँले जितिरहेछ र मैले 500 पनि फिर्ता लिइदिएँ, यसले बोट मात्र खायो।
यहाँ चाहिँ के थियो र हामी
त्यो सबुले गर्दा त हो।
कस्तो लाग्दैछ बाबु तँलाई त्यस्तो नि?
जिन्दगीमा पहिलोचोटि सट्टा त्रेलाको, त्यसमा पनि घोटालो।
भन्दैन।
जिन्दगीमा फर्स्ट टाइम सत्ता लानु मेरो, त्यो पनि तपाईँले गर्दाखेरि।
हिजोको पहिलो नोट एउटै भएन फेरि एकछिनपछि।
तँलाई अनि कस्तो लाग्यो त मैले त्यस्तो चल्दाखेरि?
ए कस्दैन कस्तो।
बिचरा सपनाबाट तर्से जस्तो भएछ।
अब हाम्रो प्लान के छ भन्दाखेरि त्यस्तै गर्नुपर्छ बाबु, त्यही हो, ओम नमः शिवाय होइन त।
हो।
ल ठिक छ, अब हामी चाहिँ अब अलिकति अलिकति मुभ हुँदैछ, गाडीहरू धेरै मुभ चाहिँ भएको छैन, त्यही भएर कति टाइम छ बुढा आज?
32 मिनट्स
सो गाइज हामी चाहिँ अब बाटोमा छौँ होइन, एकदम एकदम कस्तो रमाइलो भइरहेछ, सबैजनालाई एकदम रमाइलो लागिरहेछ, बाबुलाई पनि होइन भ्यू इन्जोय गरिरहेछस्, ममुलाई पनि भ्यू एकदम इन्जोय भइरहेछ। अब हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ। अनि फ्यामिलीसँग घुम्दाखेरि एक्स्ट्रा एक्स्ट्रा रमाइलो त भइहाल्छ अभियसली। अनि मलाई चाहिँ एउटा मेरो सपना ठुलो पुरा भएको जस्तो लागिरहेछ। अब ठिकै छ, धेरै सपनाहरू छ, तर त्यो सपनाहरूमध्येमा एउटा चाहिँ पुरा भयो। अब बिस्तारै पुरा हुन्छ सबै सपना होइन त। ओम नमः शिवाय।
ओम नमः शिवाय।
ल अब चाहिँ हामी चाहिँ जान पुग्न पुग्न लाग्यौँ। कति टाइम बाँकी छ बुढा?
भर्खर हिँडेको हो, अझै 40 मिनट जतिमा हिँड्छ।
ए 40 मिनट त बाँकी नै रहेछ। वाउ कस्तो राम्रो देखेको दुईजनालाई नै, खतरा देखेछ है।
खतरा।
ल अब हामी चाहिँ पुगेपछि देखाउँछौँ, या बाटोमा पनि अलिअलि चाहिँ भिडियो गर्छौँ। अब त्यही हो है त।
कस्तो कस्तो घरहरू पनि देखाइदिनु जस्तो।
ल अस्ट्रेलियाको घरहरू पनि हेरिदिनुहोस् कस्तो राम्रो छ, एकदमै क्लिन, एकदमै नाइस। पर्दैन एसी चलाइरहेछ, चलाइ एकदमै राम्रो छ घरहरू पनि, रोडहरू पनि एकदमै सफा छ, एकदम
यस्तो ल।
अहिले चाहिँ यो चाहिँ विकेन्ड भएर चाहिँ फेरि जहाँ पनि जाम हुन्छ क्या, रोक्नै पर्ने।
राम्रो छ एउटा। अब हामी चाहिँ पुगिसकेपछि यहाँ बाटोमा अरूहरू पनि भिडियो त गर्छौँ अनि देखाउँछौँ हजुरहरूलाई है त। ल बाई। ल यस्तै रमाइलो कुराहरूको लागि चाहिँ लास्टसम्म भिडियो हेर्नु होला।
मम्मी साबानामा हेर्दा दामी भ्यू देखिरहेको।
कान बन्द हुन्छ
बुढीले चलाउने कहिले होला गाडी?
अहिले।
म त त्यो बेला दुई तिनवटा सिट बेल्ट लाउँछु एकैचोटि।
अहिले होइन क्या, मन टक्क लगाएर यसो भ्यू हेर्दै हिँड्ने कहिले हो यस्तो टक्क।
यसको लक लालै गर्दो रहेछ।
7278। सो हामी चाहिँ अब यहाँ बाबा समुद्र देखाउन लाग्दै हुनुहुन्छ।
धेरै ठुलो है।
मेरो त डिस्टेन्स रेन्डर भएन यार, सरी सेटिङ्स मिलाउँदा।
हामी चाहिँ अब यहाँ सिक्ली ब्रिज चाहिँ आइसकेका छौँ। अब हामी पहिला ब्रिज नघुमिकन हामी माथिबाट भ्यू हेर्न चाहन्छौँ पहिला। अब यस्तै छ गाइज होइन, रमाइलो भइरहेछ। हामी 1 आवरको ड्राइभ पछि यहाँ आइपुगेका छौँ। अनि त्यसपछि यता मम हुनुहुन्छ, यता बुढी, अनि त्यसपछि बाबाहरू चाहिँ उता हेरिरहनु भएको छ।
बाबा जाम।
बाबा अब चाहिँ हामी यहाँबाट छिर्न पर्ने हुन्छ। अब हामी यहाँ छिर्दैछौँ। यहाँबाट चाहिँ छिर्दाखेरि चाहिँ एकदम केयरफुल भएर छिर्नुपर्छ, किनकि यस्तो छ यहाँको बाटो चाहिँ यस्तो हुन्छ। यहाँबाट सर माथि गएर माथि चाहिँ भ्यू चाहिँ दामी हुन्छ। फेरि बिस्तारै बिस्तारै हिँडौँला नि, नो रस। यहाँ चाहिँ यही हो अस्ट्रेलियामा एउटा जुत्ता फोहोर हुने भन्ने ठाउँ, अरू त कहीँ पनि हुन्न। ल बाबु यता हेर त एकचोटि, कस्तो भइरहेछ ट्रेनिङ, सानोतिनो ट्रेनिङ रमाइलो भइरहेछ होइन?
राम्रै आएछ होइन?
ल ठिक छ, अब यस्तै हो। ओहो स्वाचा यता मोमो कति गाह्रो भइरहेछ कि ठिकै भइरहेछ? स्वाचा भइरहेछ
होइन, एकछिन रेस्ट गर्दै गर्दै हिँड्नुपर्छ कि।
हो र?
अँ नत्र त मोटो मान्छे त गाह्रो।
तलको त्यो छाल यहाँ चाहिँ आवाज आएको मलाई खतरा लाग्यो।
आउनु मम्मी आउनु।
ओहो, मैले त ठ्याक्क त्यो नेपालमा चन्द्रदेवीतिर गएको जस्तो
रमाइलो छ गाइज होइन, रमाइलो हुँदैछ यसो। जस अब यसरी हिँडेको एकछिनमा अब हामीले एकदम राम्रो भ्यू देख्नेवालामा छौँ, किनकि हाम्रो यो दोस्रो पटक हो।
यो पहेँलो फुल चाहिँ हाम्रो नेपालमा
पहिलो पटक चाहिँ जस्ट बुढी र म चाहिँ यसो घुम्न आएको थिएँ आजभन्दा 1-1.5 वर्ष अगाडि। ल है त गाइज, यस्तो यस्तो देखिन्छ यहाँबाट चाहिँ। ल हामी आएको ब्रिज चाहिँ ऊ तल हो, अघि नै आएको ब्रिज। यहाँबाट आएर हामी यहाँ डाँडामा आएर बसिरहेछौँ। यहाँ चाहिँ पालै पालो फोटो खिच्नु पर्ने हुन्छ, त्यही भएर मान्छेहरू चाहिँ पछाडि पालो फोटो खिचेर आइसकेका छन्।
पालै पालो फोटो खिच्ने। अब म लाइभ क्यान्सल गर्छु ल, एकछिन
ल अब यहाँबाट चाहिँ मोमोहरू फोटो खिच्नुहुन्छ।
लाइभ।
सो गाइज अब चाहिँ हामी जान लागेको, यहाँबाट देख्न सक्नुहुन्छ है। ल यस्तो छ भ्यू चाहिँ। अब चाहिँ अलिकति टाइम एकछिन बसेर सट्ट लगाएर जान्छु होला होइन, अरू भने यस्तै हो।
हामी चाहिँ अब तलतिर झर्दैछौँ,
कहाँबाट?
जङ्गलै जङ्गलको बाटो।
हामी सिक्लिफ ब्रिजबाट तल झर्दैछौँ भ्यू हेरेर।
बाबाले भर्खरै प्लान्टहरूलाई पानी दिइसक्नु।
बिस्तारै बिस्तारै। मेरो बुढी चाहिँ नेपालमा हिमाल चढ्न नपाएर अनि अस्ट्रेलियामा आएर चढ्ने भनेर रहरले चढेको।
यहाँ चाहिँ अलिकति ठुलो ठुलो छ के।
ए यो अलिकति
एकदम अलिक गाह्रो ठाउँ नै यो रहेछ।
सब भेरी हार्ड।
बिस्तारै है ज्वाइँ साहब। है त्यो चिप्लोबाट राख जाला भन्ने टेन्सन के। बिस्तारै बिस्तारै बाबु, बिस्तारै हिँड, चिप्लिन्छ।
यहाँबाट चाहिँ निस्किने ठाउँ चाहिँ दामी खतरा छ होइन। बाबालाई यहाँबाट यसरी सरर गएर यहाँबाट जानुपर्छ, यसरी सोही गएर सट्ट जाँदाखेरि त सर यहाँबाट निस्किँदा यहाँ हाम्रो गाडी छ त अगाडि पार्क गरेको छ। त्यही हो गाइस, रमाइलो भयो आज। यस अब मम्मी बाबाहरू चाहिँ ठ्याक्क निस्किँदै हुनुहुन्छ।
निस्क्यो है, निस्क्यो।
हेलो बाबा, हेलो। ल यहीँबाट हाम्रो चाहिँ टक्क लाएर निक्लिने।
चोभारको डाँडा त्यो चोभारको सुरुङ बेसी
सर केही भन्नु छ?
छैन सबैले।
लाइभ चलिरहेको छ है।
के भन्दैन, अब हामी चाहिँ यसै वाक गर्दै यहाँनिरको यो ओसन हेर्न जाँदैछौँ। एकदमै राम्रो छ यसको भ्यू चाहिँ, एकदम रिल्याक्सिङ, त्यो हेर्दाखेरि पनि माइन्ड नै सुदिङ हुनेवाला खालको छ। सो यहाँ हेर्न सक्नुहुन्छ view दामी छ।
One of the must यहाँ होइन क्या बुढो, उता ब्रिजमा जानुपर्छ क्या। त्यस्तो छेउमासम्म क्या, अस्ति नजाने उता नजाने कि उता छेउसम्म जाने क्या होइन।
सेम त हो,
एन्डिङ भने कहाँ होला त?
इन्डिङ त
यहाँ चाहिँ अघि हामी यहीँ माथि गएको जान चाहिँ। अब यसो यो चाहिँ कहाँ के हो यो धुलो उठेको
सो गाइस हामी चाहिँ अब घुमघाम सकिएर यहाँ फोटोसोटो खिचेर अब हामी चाहिँ कता बुढो म्याप लाउनु भयो?
छैन नि, के मन्दिर
खै के टेम्पल हो क्या, खै ल्याउनु त म सर्च गर्छु आज।
धेरै घुम्यो,
हो र
अनि त्यसपछि मन्दिर चाहिँ कस्तो लाग्यो बाबालाई?
एकदम राम्रो लाग्यो। यो चाहिँ अब कस्तो भने हाम्रो नेपालको चाहिँ त्यो सारस्वत धाम जस्तै फ्लेभर आउँदैछ, ठ्याक्कै त्यस्तै त्यस्तै फ्लेभर।
रिल्याक्सिङ छ है। अलि हाम्रो त्यस्तो थाहा त थिएन नि त यस्तो छ भनेर, मलाई पनि थाहा थिएन यस्तो छ भनेर, हामी पनि फर्स्ट टाइम आएको।
तर यो होइन, तर यो चाहिँ कस्तो भन्दाखेरि, त्यो चाहिँ कस्तो भन्दाखेरि इन्डियाले बनाएको के, किनभने उनीहरूको आफ्नो फ्लेभर निकालेर बनाएको सबै देवी देवता त्यो पनि हो। जस्तो हाम्रो सारस्वत धाम भयो नि, सिजी ग्रुपले बनाइदियो,
ओ
त्यस्तै त्यस्तै फ्लेभर आउँछ। भित्र पनि त्यस्तै रहेछ।
म पनि पहिला बाबु जस्तै थिएँ मम्मी, कहीँ गयो भने पनि भित्रै गाडीभित्रै बसिरहने यस्तै थिएँ। म सिजी ग्रुपको त्यो बाहिर नै गएन, त्यहाँसम्म गएर पनि गरिम भएर।
यहाँको चाहिँ विशेषता भने यो रहेछ, यो चरा हात खुट्टाले कप खाइदिन्छ।
कस्तो मजाले खेल्छ
अनि
हामीसँग भिडियो छ त, मसँग भिडियो छ त।
तिनसँग छ होला।
क्वाप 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 छोराले ब्रेड दिएको त कस्तो मजाले हात समातेर क्वाप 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 खाइरहेको थियो। तर मैले दिनै छोडिदिएँ अनि आउनै छोडिदियो। अब चाहिँ हाम्रो चाहिँ आजको टाइम चाहिँ अब आज घुम्ने चाहिँ सकिसक्यो लगभग लगभग होइन। अब हामी पोर्क लिएर गएर बार्बिक्यू गरेर खानु पर्ला है आज।
अब यसो त्यहाँ सामान अलिअलि किनेर घर जान्छ। बार्बिक्यू नगरौँ होला, एयर फ्रायरमा क्या,
के गर्नु त, एयर फ्रायर?
ठ्याक्कै बार्बिक्यू गर्छ,
एयर फ्रायरमा गएर बस्नु क्या। बार्बिक्यू त टक्क लाएर वेदरले आज त वेदरै छैन साथ दिने।
चिसो पानी पर्नुपर्छ अनि मजा आउँछ।
हो
ए हुन्छ हुन्छ हस् ल।
अनि त्यसपछि मजा आउँछ।
अब हामी चाहिँ घरतिर लाग्छौँ त्यस भए। अनि अहिले रमाइलो हुन्छ घरमा पनि, त्यही
त्यो त याल पेट हो।
पछि भेटौँला है त ल, बाई। गाडीमा चढ्यो, अहिले चाहिँ अब हाम्रो सिट चेन्ज भएको छ, म बिचमा बस्नु भएको छ, छोरासँग बस्नु पर्यो अरे त्यही भएर। अनि अब हामी चाहिँ जाँदैछौँ, हामी अब कहाँ पसलतिर गएर अनि त्यसपछि घर जान्छौँ, अनि त्यसपछि त्यहीँ भेटौँला है त ल, बाई।
Bye bye.
Guys अब चाहिँ हामी चाहिँ अलिअलि सामान किनेर घर जान्छौँ होइन। यहाँ बुट्स हाई भन्दै देखेर बुढे बुढो हाई भन्देऊ न, हाई भन्देऊ न।
Hello. Can I please get these in separate and these in three bags, like three boxes?
बाबु आज अक्टोपस हान्दिनँ नि त, खाने हो म।
खाने
होइन
तपाईँ नि खानुहुन्छ?
ल्याङरेङ ल्याङरेङ ल्याङरेङ। मम्मीले पनि खानुहुन्छ एउटा त, अक्टोपस खानुहुन्छ मामु?
खोइ
एउटा त खानुपर्छ।
यता आउनु मम्मी, त्यहाँ अलिक कोही अर्डर सर्डर गऱ्यो भने।
गाई पनि खान्छ।
तिमी खान्न खाने बुढी? मेरो बुढीले त अक्टोपस खान्छ के बेला मलाई खाइदिन्छ यसले।
That's all. Thank you.
That's all, thank you.
यसलाई त खुसी लागेको छ।
ओ सही लगाएर
त्यसमा पनि एक्स्ट्रा स्पाइस। ए बाबाले खानुहुन्न होइन होइन नर्मलै
थोरै नर्मल हाले। यो चाहिँ जिप्लेट हो गाइज होइन, टक्क लाएर पानी सट्ट हाल्दा त कुरुङ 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 दामी हुन्छ।
अक्टोपसको फोटो चाहिँ खिच्नु पर्छ होइन, जिन्दगीमा फर्स्ट टाइम अक्टोपस।
बुढो यो thank you very much.
Thank you. Momo एउटा chicken लिनु त।
बुढो यो खिच न तिमी। Thank you very much.
चाहिँ
ल तिनवटामा हालिदिन्छ यार उसले त।
बिहान अक्टोपसको फोटो
जिप्लेट के
तिमी पहिले यो खाने हो? अब एउटा मात्र छ त्यसमा। ए सबमा एक एउटा रहेछ।
अक्टोपस खाने यसरी खाने हो।
मलाई त यो मन पर्दैन। अँ खानु न। उयो कस्तो बाबा त्यो?
ल मिठो
मिठो मिठो अक्टोपस मन पर्यो?
गुलिया गुलिया मिठो। यो होइन, यो अक्टोपस खाएको
ए
पाङ्रा मिठो है।
बाबुको अक्टोपस खाएको रियाक्सन लिनु छ क्या मोमो?
खानु
बाबु यो पनि खानु न, मिठो छ पनि।
खानु बाबा अहिले फेरि लिनुपर्छ यो पाङ्रा।
होइन, अक्टोपस चाहिँ हान्नु अब।
फेरि यसमै राख बाबु। यो भित्र यो साफै खानु हुँदैन, यो त भुजेर खान्छ। खानु सक्ला र भने बाबु। ल छिटो हाम्रो मेरो चाहिँ सेकेन्ड टाइम हो, हामीले चाहिँ एकचोटि चाहिँ फ्राई गरेर खाएको, तर हामीलाई त्यस्तो मिठो त लागेको थिएन।
त्यो खाइसक्यो।
बाबुलाई खाइसक्यो।
ए अक्टोपस खा मिर्च।
त्यो नमिठो होइन।
अँ
मिठो म नखाएँ,
ल जिन्दगीमा नेपालमा पाउँछ
म नखाएँ,
मिठो चाहिँ होइन, मिठो मिठो
के सधैँ फेरि फेरि पाङ्रा खाइन्छ जस्तो लाग्छ।
त्यो चाहिँ खानु त्यो आँखामा जस्तो।
खानु न।
मैले चाहिँ टेस्ट मात्र गरेँ, ठिकै लाग्यो है।
सारुसले अक्टोपस खा।
म चाहिँ खान्न, मलाई कचै कचै भएर चाहिँ मिठो लाग्यो।
खानु
बाबा यो पनि खानु न,
अर्को पनि खायो खानु
अक्टोपस खाँदैछु।
म खाइसकेँ, दुइटा खाइसकेँ सानो होइन, त्यो लास्ट एक पिस बाँकी थियो, त्यो चाहिँ खाइदिनँ।
होइन, म त खाँदिनँ पाङ्रा त।
तिमी फोटो लिनु।
जाउँ न पार्कमा बस्नु अनि खाउँ।
मिठो छ है, मिठो छ है बाबु। यहाँ पनि लाग्यो तेरो।
तपाईँले पहिला खाएको थियो अक्टोपस?
पाङ्रा
मलाई मन पर्दैन,
पाङ्रा भने
मन पर्दैन मलाई।
होइन, उसले खाऊ न
मैले पाङ्रा खान्छु त, मलाई मन पर्दैन।
खानु छैन।
पाङ्रा खानुपर्छ उसले।
पाङ्रा मिठो छ कि खाने होइन, कुरुम कुरुम भने।
अँ मलाई मन पर्दैन क्या मोमो। ल चियर्स।
अब पोर्क किनेर आएको छौँ, अब पोर्क लाने पैसा सेकुवा बनाएर पार्टी हान्नुपर्छ। अब
परेन होइन।
आज हामी कहाँ कहाँ गयौँ बाबा?
अझै धेरै ठाउँ गयो, 3-4 ठाउँ पुग्यो।
हामी चाहिँ अब घर आयो, यसो थाकिरहेको थियौँ, अब यसो बसिरहेको छु म चाहिँ। अब यो भिडियो इन पनि गर्नु पऱ्यो। सो पोर्क सोर्क यसो बनाएर खाइयो, अनि त्यसपछि यता सिक्की ब्रिज, अनि त्यसपछि मन्दिर गएको थियो। सो यही हो गाइज, यति नै थियो आजको लागि। Thank you so much for watching. Please do like, comment, share and subscribe to our channel. And thanks for watching guys. See you in next video.